यस्तो हाम्रो मोहरमा चाहिँ यो सामाजिक कथामा आधारित फिल्म हो होइन। अनि यसमा चाहिँ हामीले कुप्रथा एउटा के अरे देउकी कुप्रथाको बारेमा चाहिँ हामीले समाजमा घटेको घटनालाई चाहिँ हामीले लिएर आएका छौँ।
दुवै फिल्म।
सिटामोल खाँदै मोहर हेर्न जाने कि?
मोहर किनेर सिटामोल, मोहरले चाहिँ सिटामोल किन्ने।
होइन, मोहर चाहिँ होइन, मोहरले चाहिँ सिटामोल किन्ने।
ए, मोहरले चाहिँ सिटामोल किन्ने।
हजुर।
र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
एक्कासी दुर्गेश र तपाईँको रोस्ट आउँदा
अब घरमा खाँदा मिठो हुन्छ, पच्छ होइन। अब यहाँ आउँदा चाहिँ अब पचाउनै पर्छ भनेर आउनुपर्छ, त्यही भएर त्यस्तै भयो, रमाइलो भयो, धेरै हाँस्यो।
गल्ती भएको हो, प्रोडक्सन टिमबाट गल्ती भएको हो होइन। दुई तिनवटा सिनको लागि भनेर ल्याइएको दारी चाहिँ 60वटा सिनमा लगाउँदा त 100% त्यो कमी कमजोरी आइहाल्छ नै।
रोस्ट पचाउन अलिक गाह्रो हुन्छ।
अनि तर तपाईँलाई नि त्यति धेरै रोस्ट आएर
आएको थियो, तर मैले त आउँदा आउँदा खाँदा खाँदा पचाइसकेँ यहाँ चाहिँ।
हो?
हजुर।
सेकेन्ड चोटि हो नि त, यही सिजनमा मात्र पनि सेकेन्ड चोटि है
हजुर, यही सिजनमा मात्रै सेकेन्ड टाइम।
पलजीलाई चाहिँ कस्तो लाग्यो त रोस्ट?
होइन, यस्तो हामी रेडी थियौँ, हामी यस्तो हुन्छ भनेर, यो रोस्ट गर्नुहुन्छ होला भनेर। सो त्यस्तो कि नमजा चाहिँ लागेन, मजै लागेन।
तपाईँ सबै कुराको लागि रेडी हुनुहुन्थ्यो भित्र सबै कमेडियनहरूले गरेको कुराहरूमा?
सबै ठिक थाहा थियो नि यस्तो हुन्छ भनेर होइन। यो कुरामा चाहिँ उहाँले रोस्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ हामी रेडी थियौँ होइन। त्यही त हो नि, त्यही त नि।
रेडी थियौँ।
यता सरलाई सोधौँ न, हाम्रो डिरेक्टर साहब हुनुहुन्छ, हजुरले चाहिँ खाने मौका पाउनु भयो कि भएन भनेर सोध्नु
हजुर हजुर,
रोस्ट।
पर्यो।
होइन मैले पनि खाएँ, त्यो सबैलाई रोज दिने नै रहेछ नि होइन, मैले पनि खाएँ
हजुर हजुर।
ए
त्यस्तो होइन।
सबैभन्दा मजा उहाँले खाना बाँकी।
तर म एक्चुअल साउनमा अहिले चाहिँ भेज हो, भित्र चाहिँ रोस्ट खाएँ।
हामीले त सोचेको थियौँ
हामीले चाहिँ रोस्ट खायौँ, उहाँले चुरा लाउनु पर्ने चाहिँ
हामीलाई पनि त्यही लाग्यो, हिरो हिरोइनले खाँदा खाँदा डिरेक्टरलाई चाहिँ रोस्टै बाँकी बसेन कि जस्तो लागिरहेको थियो हेर्दै गर्दाखेरि।
होइन, मलाई पनि, मैले पनि खाएँ रोस्ट त, त्यस्तो केही होइन।
के डिफ्रेन्ट पाउनुभयो त घरको रोस्ट र यहाँको रोस्टमा तपाईँले?
होइन, घरको रोस्ट त अब मजाले पचाइन्छ, यहाँ कहिले अलिकति पचाउनु पनि गाह्रो हुन्छ, तर पनि होइन, तर पनि पचाइयो।
पेट दुख्यो यहाँको रोस्टले? ओके नीतिजी, सुनौँ न, कस्तो लाग्यो तपाईँलाई यहाँको रोस्ट?
हजुर, अब घरमा खाँदा मिठो हुन्छ, पच्छ होइन। अब यहाँ आउँदा चाहिँ अब पचाउनै पर्छ भनेर आउनुपर्छ, त्यही भएर त्यस्तै भयो, रमाइलो भयो, धेरै हाँस्यो। एकदमै राम्रो ट्यालेन्टेड आर्टिस्टहरू हुनुहुँदो रहेछ। एकजनाले पल शाहजीको एक्टिङ गर्नुभएको थियो है, सेम डिट्टो लाग्यो त्यो अ अ गरेर बोल्ने, ठ्याक्कै उहाँ नै बोले जस्तो, एकदम राम्रो लाग्यो, रमाइलो भयो।
पलजी, हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो एक्ट हेर्दै गर्दाखेरि?
खुसी लाग्यो। मैले भने नि त जे थियो अब हुन्छ नि, उहाँहरूले चाहिँ जे गर्न खोज्नु भएको थियो उहाँहरूले चाहिँ गरेकोमा एकदमै खुसी लाग्यो। राम्रो एक्ट गर्नुभयो उहाँहरूले सबैले, एकदमै सबै जति एक्ट देखियो भएको छ 5वटा एक्ट सबै आर्टिस्टले एकदमै राम्रो गर्नुभयो, खुसी लाग्यो। र उहाँहरूलाई मैले भेट्न पनि मन थियो मलाई चाहिँ, किनभने मेरो यो रियालिटी सोहरूमा चाहिँ म खासै जाँदैन, जाने पनि काम परेको छैन होइन। र यसपालि यो हाम्रो श्रावण 23को लागि चाहिँ मोहरको लागि हामी आउनै पर्ने थियो र उहाँहरू त्यो आर्टिस्टहरूलाई चाहिँ प्रत्येक आर्टिस्टलाई मैले भेट्नु मन थियो मलाई चाहिँ। अनि उहाँहरूको काम म किनभने घरमा मैले सधैँ कमेडी सोहरू हेरेर सुत्ने गर्छु र कहिलेकाहीँ खाली टाइम भयो कि म यतिकै टिभीमा हुन्छ त्यो मुवा बुवाले हेर्छिन्छ कि, सो त्यो चिजहरू गर्दाखेरि उहाँ आर्टिस्टलाई चाहिँ भेट्नु मन थियो मलाई र आज भेट्न पाएँ, खुसी लाग्छ एकदमै मलाई चाहिँ।
जस्तो त्यो रोस्ट गर्दै गर्दाखेरि तपाईँको र दुर्गेश थापाको रोस्ट पनि भएको थियो, त्यति बेला तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
एक्कासी दुर्गेश र तपाईँको रोस्ट आउँदा यो मोहर फिल्मले चाहिँ अब दर्शकलाई तान्न सक्ने के कस्तो त्यस्तो स्टोरी छ जो चाहिँ पल शाह र हाम्रो बेनिसाजी लगायत खेलेको यो मोहर फिल्म चाहिँ हेर्नलाई दर्शक आउनुहुन्छ?
यस्तो पचारको
हाम्रो बेनिसाजी,
ओके र नीति शाह हुनुहुन्छ। यस्तो हाम्रो मोहरमा चाहिँ यो सामाजिक कथामा आधारित फिल्म हो होइन। अनि यसमा चाहिँ हामीले कुप्रथा एउटा के अरे देउकी कुप्रथाको बारेमा चाहिँ हामीले समाजमा घटेको घटनालाई चाहिँ हामीले लिएर आएका छौँ र त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। आजभन्दा 3-4 वर्ष अगाडिसम्म पनि यो कुप्रथा चलिरहेको थियो कुनै ठाउँमा पश्चिम सुदूरपश्चिमतिर। सो यो कुप्रथा कस्तो छ र यो भएको राम्रो हो कि हटेको राम्रो हो कि त्यो हेरेर चाहिँ आउनु होला भन्न चाहन्छु।
यसमा तपाईँको क्यारेक्टर के छ, कस्तो छ, कस्तो भूमिकामा तपाईँ देखिँदै हुनुहुन्छ?
हजुर, मेरो नाम चाहिँ सिओल, यसमा चाहिँ सिओल मेरो नाम छ। सो सिओलले एउटा त्यो समाजमा घटेको घटनालाई चाहिँ कसरी पार लाउँछ भन्ने कुराहरू देख्न सक्नुहुन्छ।
मोहरमा
नीतिजी, पलजी बाठो त बाठो हो है।
अब इन्डस्ट्रीमा यति वर्ष टिकिसक्नुभयो होइन, हजुरहरू जस्तो खतरा खतरा जर्नलिस्टसँग डिल गर्नुपर्छ, बाटो हुनु पर्यो।
बाटो त हामी भन्दा त तपाईँहरू नै हुनुहुन्छ।
होइन कि मैले त्यो भन्न खोजेको होइन, एकै टाइममा दुई दुईवटा यस्तो राम्री राम्री ब्युटिफुललाई घुमाउन सक्ने भने बाठो होइन त?
ए हजुर, त्यही त लकी भनौँ,
ए ल,
लकी चाहिँ हो।
लकी लकी
बाठोले होइन, लकले साथ दियो भनौँ होइन।
लकी भनौँ हजुर।
लकी।
पलजीलाई के हो, लक्की हो हजुर? ल त
म लकी छु, म एकदम लकी छु, किनभने तपाईँहरू जस्तो यति राम्रो साथीहरू पाएको छु होइन, मिडिया गर्ने साथीहरू पाएको छु, यति राम्रो मेरो को आर्टिस्टहरू पाएको छु, मैले यति राम्रो डिरेक्टर पाएको छु भनेको त्यही हुनुहुन्न, कहाँ हुनुहुन्छ?
यतै हुनुहुन्छ।
वासरुम जानुभयो।
ओके, ओम प्रतिक दा, उहाँले चाहिँ विगतमा विभिन्न विगतमा चाहिँ एकदमै राम्रो राम्रो फिल्म
बिचरा जुरी दाई चाहिँ पछाडि सँगै हुनुहुँदो रहेछ।
फेरि अलि अगाडि आउनु।
बनाएर चाहिँ आउनुभएको थियो होइन। जस्तो तिम्रो माया 79 मेरो माया 100 भन्ने फिल्मको डिरेक्टर हुनुहुन्छ हाम्रो ओम प्रतिक होइन। र उहाँले विभिन्न हिट फिल्म चाहिँ बनाएर आउनुभएको थियो र धेरै ग्यापपछि चाहिँ उहाँहरूले अहिले कमब्याक गर्दै हुनुहुन्छ मोहरको चलचित्रबाट चाहिँ। सो कमब्याक डिरेक्टरको लागि पनि एउटा चाहिँ हौसलाको लागि तपाईँहरू चाहिँ उहाँको लाई चाहिँ हेर्न आउनु होला ओम प्रतिक दाको लागि। र हाम्रो क्याप्टन अफ the सिप पनि उहाँ ओम प्रतिक हुनुहुन्छ। सो खुसी लाग्छ, यति राम्रो टिम मैले भेटाएँ होइन, त्यही नै हो।
बेन्साजी, पलजीलाई के भन्न मन छ दुईजनाले घुमाउँदा?
हजुर, के भन्नु मन छ, खुसी लागेको छ उहाँसँग काम गर्दाखेरि। उहाँले अब अझै आगामी दिनहरूमा चाहिँ राम्रो होस् उहाँको, अझै निखारिँदै जाओस् उहाँको काम, अनि एकदम एडप्टिभ हुनुहुन्छ उहाँ एज एन एक्टर होइन। अनि मिलेर गरौँ, यसरी गरौँ भनेर भन्दाखेरि चाहिँ ठ्याक्क भनेको कुरा चाहिँ टिपिहाल्ने, ए सरी। सो उहाँलाई चाहिँ आगामी दिनको लागि अग्रिम शुभकामना, आगामी प्रोजेक्टहरूको लागि अग्रिम शुभकामना, त्यही नै भन्न चाहन्छु।
Thank you.
फ्यान्सहरू 2-3 घन्टा होइन, उहाँको बर्थडे थियो होइन।
हजुर।
सो दिउँसोदेखि यस्तो खण्डर जस्तो ठाउँ थियो, त्यसलाई चाहिँ मिनी मुस्ताङ भन्थ्यो, रोल्पामा गरेको थियौँ है हामी।
हजुर,
मिनी मुस्ताङमा गर्दाखेरि चाहिँ उहाँको बर्थडेमा विस गर्नको लागि राति 12 बजीसम्म, जब कि त्यहाँ कति टाढा टाढासम्म पनि घर थिएन कि उहाँको फ्यानहरू कुरेर बस्नु भएको थियो कि त्यस्तो चिसोमा पनि। सो 2-3 घन्टा मात्रै होइन, उहाँलाई त घन्टौँ घन्टा हुन्छ नि।
पलजी, तपाईँ यति धेरै माया पाएर होला होइन दुई दुईजना राम्री राम्री घुमाउँदै हिँड्नु भएको
लास्टमा घुमेर फेरि त्यहीँ आउँछ। हजुर हजुर हजुर, होइन thank you हो, त्यही हो नि।
होइन? यो मायाको लागि के भन्नुहुन्छ त?
यो भगवान्ले दर्शकले यति साथ दिनुभएको छ होइन, माया गर्नुहुन्छ, आफ्नै भाइ आफ्नै दाइ सम्झिनुहुन्छ, छोरा सम्झिनुहुन्छ, एकदम एकदमै खुसी लाग्छ नि, प्राउड फिल गर्छु।
कसरी सम्हालेर राखिराख्नु भएको छ बेन्साजीले जस्तो भन्नुभयो नि, उहाँले जसरी सम्हालेर राख्नु भएको छ यो अडियन्सको मायालाई, त्यो मलाई पनि मन छ भनेर कसरी सम्हाल्नुहुन्छ? के छ तपाईँमा जादु त्यस्तो अडियन्स सबैजनालाई सम्हालेर राख्न सक्ने?
यस्तो हुन्छ, सम्हाल्नलाई त सम्हालेर के पनि सकिन्न, सम्हाल्न सकिँदैन होइन। आफ्नो घरको बुवा मम्मीलाई त सम्हाल्न सकिन्न, कहिले आफ्नो बच्चाहरूलाई सम्हाल्न सकिन्न, अनि ती सम्बन्धै नभएको कति टाढा टाढाको मान्छेहरूलाई सक्ने त चान्सै छैन। एउटा यस्तो होला सायद त्यो रेस्पेक्ट होइन, एउटा चाहिँ उहाँहरूलाई गर्ने हाम्रो चाहिँ त्यो इन्ट्रेक्सनले गर्दा नि होला होइन, र उहाँहरूको दुःख मैले सायद बुझ्दिएर होला र मेरो दुःख उहाँहरूले बुझ्दिएर होला, यही कनेक्सनले हो। र उहाँको दुईवटा फिल्म चल्दैछ र सम्पूर्ण दर्शकहरूलाई चाहिँ आग्रह
त्यही भएर बेन्साजीलाई त गाह्रो रहेछ नि, अब सिटामोल कि मोहर?
होइन, दुवै फिल्म
सिटामोल खाँदै मोहर हेर्न जाने कि
मोहर किनेर सिटामोल, मोहरले चाहिँ सिटामोल किन्ने।
होइन, मोहर चाहिँ होइन, मोहरले चाहिँ सिटामोल किन्ने
ए मोहरले चाहिँ सिटामोल किन्ने?
हजुर, मलाई त फेरि अर्को पनि इजी भएको छ, उहाँसँग जहाँ इन्टरभ्यू भए पनि उहाँले दुइटै फिल्मको पनि प्रमोट गरिदिइराख्नु भएको छ कि पलजीले।
वा, ओके। तर यो चाहिँ राम्रो हो, किनभने प्राय देखिन्छ नि कलाकारहरूमा आफूसँगै कुनै अरूको कलाकारको फिल्म आउँदैछ भने नाम पनि लिन चाहनुहुन्न क्या कोही कोही कलाकारहरू, उहाँले त प्रमोसन चाहिँ गरिदिइराख्नु भएको छ है।
That's why he is Paul Shah.
Wow, okay, thank you so much र शुभकामना।
नीतिजीलाई अन्तिममा एउटा सोधौँ न होइन, नीतिजी आज तपाईँको एक्टिङलाई लिएर यति धेरै रोस्ट भयो होइन, अबको फिल्म पछि चाहिँ एक्टिङलाई लिएर रोस्ट हुँदैन भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म त एकदमै कन्फिडेन्ट छु। अब आउने फिल्महरू मोहर छ, कोशीढुङ्गा छ, अनि हिजो पनि कोशीढुङ्गाको टिमसँग कुरा भएको थियो अनि सरोज सरले राम्रो काम गर्नुभएको छ भन्नुभयो। सो उहाँको मुखबाट त्यो सुन्दा चाहिँ म एकदमै खुसी छु। अनि यसो हुन्छ, प्रायः कति एक्टर्सहरूको फर्स्ट फिल्म हिट हुन्छ भन्ने हुँदैन होइन, र म जन्मिँदै सिकेर आएको होइन एक्टिङ, म पनि सिक्दैछु र कति बेला कन्सियस पनि भइन्छ क्यामेरा अगाडि के गर्ने कसो गर्ने, र मलाई त्यति बेला गाइड गर्ने सायद राम्रो गाइड नपाएर पनि होला त्यो ट्रोलहरू बन्यो। तर जहाँसम्म लाग्छ मैले खजुरे ग्रुपमा आफ्नो पहिलो पटक फिल्म गर्दा आफ्नो बेस्ट दिएको हो, कति कुरा थाहा थिएन, अब सिक्दैछु। यो मेरो पाँचौँ फिल्म हो, अब त छैटौँ फिल्म गर्न लागिरहेको छु यो भदौदेखि होइन। सो हरेक प्रोजेक्टमा सिक्दै जाने हो होइन, र आशा गरेकी छु कि अब हरेक प्रोजेक्ट अडियन्सले हेर्नुहुन्छ अनि त्यसरी नै मलाई मेरो एक्टिङ मलाई मन पराउनु हुनेछ भन्ने आशा गरेकी छु।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यही भएर होइन।
यसमा मैले अलिकति थपेँ होइन, हामीले चाहिँ लाइफ टाइम, मैले अघि पनि भित्र भनेको थिएँ, हामी लाइफ टाइममै हामी कहिले पनि सिकेर चाहिँ भरिपूर्ण हुँदैनौँ कोही पनि। सायद हामीलाई एक्टिङ सिकाउने सरहरू पनि भरिपूर्ण हुनुहुन्न कि होइन, त्यही भएर चाहिँ उहाँहरूले पनि सिक्दै हुनुहुन्छ भने हामीलाई सिकाउने टिचरले त सिक्दै हुनुहुन्छ भने चाहिँ हामी त झन् सिक्नुपर्छ नै।
हजुर हजुर,
सो लाइफ टाइमभरि हामी सिक्नेछौँ र हामी कहिले पनि हामी चाहिँ भरिपूर्ण हुँदैनौँ र हामीले जति सिके पनि हामीलाई चाहिँ कहीँ न कहीँ कमी कमजोरी आइहाल्छ। सो यस कमेन्ट्स आइहाल्छ। सो लाइफ टाइम हामी सिक्नेछौँ र डे बाई डे चाहिँ हामीले चाहिँ त्यो सिकाइलाई चाहिँ मैले लेभल अप चाहिँ हुनेछ भन्ने चाहिँ प्रण गर्नेछु मैले होइन। र हामी सबैले त्यही गर्नेछौँ। यसपालिको मोहर चलचित्रमा चाहिँ केही न केही पहिलाभन्दा चाहिँ बेटर।
मोहरले छाप लाएर सबैजनालाई मुख बन्द गराउनेवाला छ मोहरले होइन, छाप लाएर।
प्लिज प्लिज प्लिज।
यता नीतिजीको एक्टिङको कुरा भयो, जस्तै पलजीको दारीलाई एकदम ट्रोल भयो, दारी उपहार पनि दिनुभयो भित्र तपाईँलाई होइन।
हो
अब चाहिँ कुनै फिल्ममा दारी पाल्ने रोल छ भने खेल्नुहुन्छ कि खेल्नुहुन्न तपाईँ?
तर पनि मलाई लाग्छ कि बिचरा उहाँलाई जहिले पनि यही जुङ्गा दारीकै कुरा आउँछ अनि मलाई साह्रै माया लाग्यो कि because उहाँलाई बाहिर।
ठिक छ होइन, यस्तो तिम्रो होइन होइन त्यो होइन, हजुरले सोधेको राम्रो राम्रो सोधेको राम्रो, हजुरले सोध्नुभयो र मैले पनि आफ्नो कुरा भन्न पाएँ, बल्ल मौका पाएँ मैले। त्यही हो, मैले अघि भनिसकेको छु, गल्ती भएको हो, प्रोडक्सन टिमबाट गल्ती भएको हो होइन। दुई तिनवटा सिनको लागि भनेर ल्याइएको दारी चाहिँ 60वटा सिनमा लगाउँदा त 100% त्यो कमी कमजोरी आइहाल्छ नै। र अबदेखि लेसन पनि भयो, मलाई पनि लेसन भयो।
हजुर हजुर,
मैले पहिले सोध्नुहोस्,
र सबै एक्टर्सहरूलाई पनि।
सबैजनालाई, अरू आर्टिस्टहरूलाई पनि।
सबै आर्टिस्ट नै भयो नि। हामीले चाहिँ कोही प्रडक्सनले चाहिँ होइन सर यो जस्ट दुईवटा सिनको लागि मात्रै हो, अरू 15वटा सिनको लागि चाहिँ दारी अर्को आउँछ भनेपछि पहिले क्वेसन गर्नुहोस् कि दारी देखाउनुहोस् पहिला मलाई, 6वटा 10वटा दारी लिएर आउनुहोस्, अनि म लगाउँछु अनि काम गर्छु भन्ने चाहिँ भयो। यसमा चाहिँ प्रब्लम त्यो देखेको हामी हो, तर बिहान the cinema धेरैको हात थियो त्यो दारी बिग्रनुमा।
ओके ठिकै छ, दारीको कुरा छोडौँ।
ओके।
मोहर साउन 23 गते रिलिज हुँदैछ, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ
Thank you,
Thank you so much.
र बेनिशाजीलाई डबल शुभकामना छ सिटामोलको लागि पनि।
Thank you, thank you so much.
Thank you so much.
Thank you, thank you so much.
धन्यवाद।
Thank you.
हस्, र यो हाम्रो कमेडी च्याम्पियन प्रोग्राम आउँदैछ, छिटो हेर्नु होला।
यही।